सँगै तराईका जिल्लाहरूमा छठ पर्वको हर्षोल्लास। व्रतालुले बिहिबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिने। जनकपुर सहित मिथिला क्षेत्रमा अहिले छठ पर्वको रौनक छ। छठ पर्वको चौथो र मुख्य दिन मानिने बुधबार व्रतालु निराहार व्रत गरिरहेका छन्। आज साँझ नै उनीहरूले पवित्र जलाशयमा सजाइएको घाटमा मिष्टान्न परिकार राखिएका डाली हातमा उठाएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ्य दिनेछन्। यसअघि व्रतालुले कार्तिक शुक्ल तृतीयाका दिन अरबा अरबाइन, चौथीका दिन नहाय खाए र पञ्चमीका दिन खरना विधि सम्पन्न गरिसकेका छन्। श्रद्धा, निष्ठा र समर्पणको प्रतीक मानिने छठ पर्वको अवसरमा मिथिलाका गाउँ नगर बस्ती अहिले दुलही झैं सिंगारिएका छन्। जनकपुरका पोखरीहरू अहिले छठको गीत र सजावटले झकी झकाउ भएको छ। खास गरी जलाशयमा बनाइएका घाट अत्यन्त मनमोहक देखिएका छन्। व्रतालुले भोलि सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ पर्व विधिवत रूपमा समापन हुनेछ। यसअघि गत आइतबार उसिनेको चामल, माछा मासु, मुसुरो, लसुन, प्याज र व्रतमा अशुद्ध मानिएका भोजन त्यागेर व्रतालुले अरबा अरबाइन सोमबार पवित्र स्नान गरेर चोखो खाएर व्रत संकल्प गर्दै नहाई खाए र हिजो मंगलबार पञ्चमी तिथिका दिन राति एक छाक मात्र अलिनो खाएर खरना विधि सम्पन्न गरेका थिए। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुईयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारी छठ पर्वको उपलक्ष्यमा बुधबार कमल पोखरी र गौरी घाट पुगेर पूजा अर्चना गरेकी छन्। राष्ट्रपति भण्डारीले अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य पनि दिएकी थिइन्। कमल पोखरी छठ पूजा समितिले आयोजना गरेको छठ पर्व विशेष कार्यक्रममा भण्डारी सहभागी भएकी हुन्। कमल पोखरीमा हुने छठमा सुरुदेखि नै राष्ट्रपति सहभागी हुँदै आएकी छिन्। सुरुवातका समयमा व्रतालुको अभावमा खोजेर ल्याउनु परेको कमल पोखरीमा अहिले यति ठूलो सद्भावका साथ राष्ट्रिय पर्वका रूपमा छठ मनाउने गरिएको छ। छठ मनाउन सुरु गरेसँगै अहिले कमल पोखरीको मुहार फेरिएको छ। तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रमसम्म 2046 पछि काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रमा पनि मनाउन थालिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले छठ पर्वको अवसरमा बुधबार अपराह्न काठमाडौँको कोमल पोखरी र गुहेश्वरी पुगेर पूजा अर्चना गरेका छन्। छठ पूजा समारोहमा सरिक भएर प्रधानमन्त्री देउवाले छठी माईको समेत दर्शन गरेका हुन्। छठ पूजा समारोहमा सरिक भएर प्रधानमन्त्री देउवाले छठी माईको समेत दर्शन गरेका हुन्। छठ पर्वका अवसरमा प्रधानमन्त्रीले हरेक वर्ष गुहेश्वरी र कोमल पोखरीको भ्रमण गरी पूजा अर्चना गर्ने गरेका छन्। छठ पर्वका लागि गुहेश्वरी कोमल पोखरीलाई झकी झकाउ पारिएको छ। बुधबार अस्ताउँदो सूर्यलाई अर्घ दिने व्रतालुको ठूलो भिड लागेको थियो। भौतिक पूर्वाधार निर्माण गरिएको र पोखरी समेत सफाई गरिएकाले यसपालि कोमल पोखरी आकर्षक बनेको छ। 12औं जनगणना बिहिबारबाट सुरु हुँदै लिपुलेक र कालापानीमा जनगणना नहुने, नेपालको जनसङ्ख्या 3 करोड नपुग्ने तथ्याङ्क विभागको अनुमान। 12औं राष्ट्रिय जनगणनाको तयारी पूरा भएको छ। बिहिबारदेखि सुरु हुने जनगणनाका लागि 40,000 जना गणक फिल्डमा खटिँदैछन्। उनीहरूले हरेक घर परिवारसम्म पुगेर कुल 80वटा प्रश्न हाराहारी सोध्नेछन्। राष्ट्रिय जनगणनाको 12औं श्रृङ्खला बिहिबार बिहान 10 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले सुरु गर्दैछिन्। एक परिवारमा औसत एकजना गणकले 20 मिनेट लगाउनेछन्। जनगणनामा खटिनेलाई सहजीकरण गर्न देशभर 8500 जना सुपरिवेक्षक खटिएका छन्। उनीहरूलाई दिने सबै प्रकारको तालिम पूरा भएको छ। यसपटक जनगणनाका लागि काठमाडौँ जिल्लामा ट्याब्लेट कम्प्युटरको प्रयोग भएको छ। कुल 2250वटा ट्याब्लेट प्रयोग हुने तथ्याङ्क विभागले जनाएको छ।
अहिले हुन लागेको जनगणना चाहिँ नि यसको श्रृङ्खलामा 12औं जनगणना र मुलुक सङ्घीयतामा प्रवेश गरे पश्चातको भने पहिलो जनगणना हुनेछ। यसको सम्पूर्ण तयारी कार्य हामीले सम्पन्न गरिसक्यौँ। आज कार्तिक 24 गते, अब भोलिबाट हाम्रो जनगणना कार्यक्रम सुरु हुनेछ। कार्तिक 25 देखि मङ्सिर 9 सम्म 15 दिनको कार्य अवधिमा हामीले सम्पूर्ण घर, सम्पूर्ण परिवार र सम्पूर्ण व्यक्तिहरूको गणना सम्पन्न गर्नुपर्ने हुन्छ। यस कामको लागि चाहिँ नि यहाँहरूलाई जानकारी भएकै विषय हो, पहिलो चरणको सूचीकरण कार्य हामीले सम्पन्न गरिसकेका थियौँ र अब पहिलो चरणबाट प्राप्त सूचीकरणको लिस्ट र कुनै कारणवश पहिलो चरणमा छुटिएका घर परिवारहरूलाई समेत समावेश गर्ने गरिकन भोलिदेखि चाहिँ नि हामीले जनगणनाको मूल गणना कार्य सम्पन्न गर्न गइराखेका छौँ।
जनगणनामा सोधिने प्रश्नको उत्तर गोप्य रहनेछन्। जनगणनामा भाग लिनु कर्तव्य समेत भएको भन्दै उनले कसैले पनि नाइ भन्न नपाउने विभागले जनाएको छ। एकजना गणकले औसतमा 15 दिनमा 175 परिवारको गणना गर्नुपर्नेछ। जनगणनाको तथ्याङ्क संकलन 15 दिनभित्रै सक्नुपर्ने विभागले जनाएको छ। अहिले संकलन गरिएको तथ्याङ्क प्रशोधन गरेर नतिजा प्रकाशन गर्न 6 देखि 8 महिना लाग्नेछ। संकलित तथ्याङ्क मंसिर मसान्तसम्म केन्द्रमा आउने र प्रारम्भिक नतिजा 3 महिनाभित्र दिने विभागको तयारी छ।
जुन क्षेत्रमा चाहिँ नि हाम्रो भूभाग हो, हाम्रो नक्साभित्र परेको भूभाग हो, हाम्रै भूभाग हो, तर हाम्रो सहज आवत जावत चाहिँ छैन। इन्डियाको भारतको आर्मीले घेरेर बसिरहेछ, हामीलाई छिर्न दिँदैन। यो अवस्थामा एउटा उपाय भनेको द्वन्द्वै निम्ताउने गरिकन त्यहाँको सेना र हाम्रो सेना चाहिँ नि झै झगडा हुने गरिकन गएर चाहिँ जनगणना गराउने भनेको त्यो त सम्भव हुने कुरा भएन है। अनि दोस्रो विकल्प भनेको पहिला जस्तै के पनि नगर्ने, दोस्रो विकल्प त्यो पनि हुनै भएन। तेस्रो राम्रो विकल्प के हो भन्दाखेरि यसको लागि कूटनैतिक पहल जरुरी छ। हामीबाट त्यो काम भइ पनि राखेको छ र अघि यहाँहरूलाई निवेदन गरे जस्तै राष्ट्रिय जनगणना सञ्चालन गर्नको लागि सबभन्दा उच्च स्तरमा चाहिँ हाम्रो राष्ट्रिय जनगणना निर्देशक समिति छ होइन। निर्देशक समितिमा छलफल भइसके पश्चात पनि हामीले परराष्ट्र मन्त्रालय थ्रु चाहिँ नि भारतीय सरकारसँग यी कुराहरूमा अगाडि काम छलफल भएको अवस्था पनि हो।
केन्द्रीय तथ्याङ्क विभागले दार्चुला जिल्लाको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा जनगणना गर्न भारतसँग समन्वय भइरहेको बताएको छ। सो क्षेत्रमा गणकहरूको उपस्थितिमा जनगणना गर्न परराष्ट्र मन्त्रालय मार्फत भारतसँग समन्वय भइरहेको विभागको भनाइ छ।
देश सङ्घीय संरचनामा गएको छ। हिजोको 14 अञ्चल 75 जिल्लाबाट हामी 7 प्रदेश 77 जिल्लामा छौँ। त्यस्तै 753वटा स्थानीय तहमा छौँ र त्यसै गरी हामीसँग 6743वटा स्थानीय तहहरू छन्। ती सबै तहमा चाहिने खण्डीकृत डेटाहरू जो उत्पादन गर्नुपर्ने हुन्छ, विकासका योजनाहरू तर्जुमा गर्न, बजेट बनाउन, त्यो सबैलाई सहयोग गर्ने एउटा माउ ग्रन्थ जस्तै मानौँ, इभिडेन्सको एउटा पुस्तिकाको रूपमा चाहिँ यो अहिलेको जनगणनालाई हामीले लिएका छौँ।
कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा जनगणना गर्ने विभिन्न विकल्पका रूपमा छलफल भइरहेको हो। श्रेष्ठले भारतले अनुमति दिएमा गणकहरूको भौतिक उपस्थितिमै जनगणना गर्ने तयारी छ। 15 दिनभित्र भारतबाट जवाफ नआएमा अनुमानमा आधारित जनगणना हुनेछ। प्रक्षेपणमा 7 देखि 800 जनसंख्या रहेको अनुमान छ। स्याटेलाइट प्रयोग गरेर घर गनेर औसत निकालेर अनुमान गरिएको छ। नेपालको जनसंख्या यो पटक 3 करोड नपुग्ने अनुमान छ। जन्मदर कम हुँदै गएको र विदेश पलायन पनि बढेकाले जनसंख्याले 3 करोडको आँकडा पार नगर्ने विभागको अनुमान छ। नेपालमा हरेक 10 वर्षमा गरिने राष्ट्रिय जनगणना गर्ने चलन छ। विक्रम सम्वत 1968 देखि नेपालमा जनगणना हुने गरेको हो। विक्रम सम्वत 1968 देखि नेपालमा जनगणना हुने गरेको छ। पूर्व राजा शाहलाई चुनाव लडेर शासन गर्न प्रधानमन्त्री देउवाको चुनौती, शासन व्यवस्था विरुद्ध नलाग्न चेतावनी।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न चुनौती दिएका छन्। बुधबार गणेशमान स्मृति शान्ति प्रतिष्ठानले शान्ति वाटिकामा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले शासन गर्नका लागि चुनाव लडेर आउनुपर्ने बताउँदै प्रजातन्त्रको विरुद्धमा नलाग्न चेतावनी दिएका हुन्। उनले पूर्व राजा शाहलाई प्रजातन्त्र बाहेक सबै कुरा सुम्पिने बताउँदा आफूलाई जेलमा हालेको स्मरण गर्दै शासन व्यवस्था विरुद्ध नलाग्न चेतावनी दिए।
गणतन्त्र राजा ज्ञानेन्द्रले ल्याएको हो, हामी कहाँ ल्याएकै होइन। मैले सरकार सबै चलाउँछु, प्रजातन्त्र खिलाफमा जान्ने सरकार भने मैले सरकार जे पनि चलाउन तयार छु, प्रजातन्त्र खिलाफ कुनै हाल्न जान्ने भने मलाई थुनिदियो धमाल सहयोग बनाएर। यस कारण चाहिँ नि यो एकाएक जनता तात्यो, प्रजातन्त्र आइसकेका देश जनता प्रजातन्त्रको पक्षमा गइसकेका छन्, तैपनि शासन चलाउँछ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि यस कारण चाहिँ नि जनताको भन्नु खोजेको कि ज्ञानले नगरे जनता कहाँ हुन्थ्यो भने प्रकार जनता पनि आए, अन्तिम लडाइँ लड्ने डेमोक्रेसी आएको छ, यो चाहिँ नि गणतन्त्र आएको छ, संविधान बनेको छ। यसलाई चाहिँ नि खिलाफमा माथि लाग्न सक्छन्, षड्यन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई अगाडि बढे भइहाल्यो नि के छ। त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ। मैले भनिसकेँ प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। हेर्नुहोस्, त्यसै कारण चाहिँ आफूले उनीहरूले चुनाव लड्ने भइहाल्यो नि, चुनाव लड्न पाँच लड्न सक्ने अनि प्रजातन्त्र खिलाफ भएर हुन्छ, प्रजातन्त्र खिलाफ प्रजातन्त्र लड्ने हुन्छ नि, कसले रोकेको छ प्रजातन्त्र खिलाफ? त्यस कारण चाहिँ प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, अरू केही हुन सक्दैन। यो अहिले सबैभन्दा राम्रो संविधान छ, समावेशी समानुपातिक सहयोग संविधान छ, सबैलाई हटाएको छ, सबैको अधिकार छ, सबैलाई छ, प्रान्त छ, गाउँ सबैको अधिकार छ। केही समस्याहरू आउन सक्छन्, आएको त हामीले प्रजातान्त्रिक तरिकाबाटै मिलाउनुपर्छ।
प्रधानमन्त्री देउवाले प्रजातन्त्रमा सबैभन्दा ठूलो शक्ति भनेकै जनता भएको स्मरण गराए। उनले निर्वाचन आयोग र ओडादेखि नै हुने चुनाव निष्पक्ष र धाँधली रहित हुनुपर्ने बताए। प्रधानमन्त्री देउवाले प्रजातन्त्रलाई जनताप्रति लक्षित कसरी बनाउने भनेर छलफल गर्न आवश्यक रहेको बताए। उनले संविधानका केही कुरामा आफ्नो पनि सहमति रहेको उल्लेख गर्दै त्यसलाई सुधार गर्दै लैजाने बताए।
ठुलो शक्ति छैन नेपालमा, जनता नै हो देशको मालिक। जनताले सहयोग गरे भने जान्छ। यहाँ जनताभन्दा ठुलो शक्ति नै छैन, जनता नै मालिक हो यो देशको। त्यसै कारण यसलाई जनतन्त्र भन्छ। प्रजा भनेको जनतै हो, प्रजा भनेको जनता भनिन्छ, प्रजातन्त्र भन्ने नाम त्यही कारणले हो। त्यसै कारण चाहिँ नि यसमा चाहिँ नि अर्को चाहिँ नि पाटो हो निष्पक्ष चुनाव, कसैले पनि धाँधली गर्न नसकोस्, बदमासी गर्न नसकोस्। त्यसैले चाहिँ नि अत्यन्तै निर्वाचन आयोग छ, चुनाव आयोग छ, त्यो चाहिँ अत्यन्तै स्वतन्त्र, त कुनै पार्टीले मनोनीत गर्ने पार्टीको मूल भए तापनि त्यो स्वतन्त्र रहने संस्था हो।
प्रधानमन्त्री देउवाले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनका कारण नेपालमा मनसुनजन्य विपद आइरहेको बताए। उनले विश्व नै अहिले पेट्रोलियम पदार्थलाई विस्थापित गरेर विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने रणनीति अनुसार अघि बढिरहेको भन्दै नेपालले पनि त्यही अनुसार अघि बढ्नुपर्ने बताए। प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका कारण देशका हिमालहरूमा हिउँ पर्न छोडेको भन्दै अब वातावरण सफा बनाउनेतर्फ जागरुक हुनुपर्ने आवश्यकता औलाए। महाधिवेशनको कार्यतालिका एक दिन पनि परिवर्तन हुन नसक्ने कंग्रेस नेता सिटौलाको भनाई। नेता सिंह राजनैतिक समन्वय समितिको विपक्षमा। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका एक दिन पनि परिवर्तन हुन नसक्ने बताएका छन्। नेता सिटौलाले कार्यतालिका अत्यन्तै छोटो भएकाले पार्टीको महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउने काममा मिलेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गरे। बुधबार काठमाडौँको शान्ति वाटिकामा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टी नेतृत्वको लागि स्वच्छ प्रतिस्पर्धा गर्न र पार्टीलाई सम्पूर्ण रूपमा एकताबद्ध बनाएर देशप्रति समर्पित भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई सफलता मिलोस् भनी कामना समेत गरे।
अब हामी 27 गते जति ठाउँमा वडा अधिवेशन भएको छैन 13 जिल्लामा, सबै जिल्लामा यही 27 गतेबाट छठ पछि आज 24 गते हो, 25, 26, 27, 27 गते वडा अधिवेशन प्रारम्भ गरेर जहाँ भएको छैन त्यहाँ प्रारम्भ गरेर मङ्सिरको 27 गते केन्द्रीय पदाधिकारी हामीले निर्वाचन गर्नु छ। अत्यन्त छोटो हाम्रो कार्यतालिका छ, अत्यन्त साँघुरो हाम्रो कार्यतालिका छ, तर एक दिन पनि यो कार्यतालिका परिवर्तन हुन सक्दैन, एक दिन पनि परिवर्तन हुन सक्दैन। यसलाई हामीले सफल बनाउनु छ, सबैले मिलेर प्रतिस्पर्धा गर्नु छ, स्वच्छ प्रतिस्पर्धा गर्नु छ, आन्तरिक लोकतन्त्रको अभ्यास दिल खोलेर गर्नु छ र प्रतिस्पर्धापछि पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर पनि देशप्रति समर्पित पार्टीको रूपमा नेपाली काङ्ग्रेसलाई उतार्नुहुन्छ। यसका लागि तपाईँ सम्पूर्ण साथीहरूलाई सफलता मिलोस्, प्रतिस्पर्धामा सफलता मिलोस्, प्रतिस्पर्धापछि पार्टीभित्र गर्ने सम्पूर्ण एकतामा तपाईँलाई सफलता मिलोस् भनेर म शुभकामना दिन चाहन्छु। र तपाईँहरूमा देशभरका तमाम नेपाली काङ्ग्रेस पार्टीका साथीहरू जुन अहिले महाधिवेशनमा तपाईँहरू प्रवेश गर्नुभएको छ, तमाम साथीहरूको आकाङ्क्षा पुरा हुन सकोस्, सबै साथीहरूलाई मेरो शुभकामना।
पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका नेता सिटौलाले छठ पर्वको शुभकामना व्यक्त गर्दै जनतामा समृद्धि आउने गरी अघि बढ्न सरकार र राजनैतिक दलका नेताहरूलाई आग्रह समेत गरे। उनले जनताको हितमा काम गर्न सबै राजनैतिक दलहरूले एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता औलाए।
नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले गठबन्धनले बनाएको राजनैतिक संयन्त्र समिति आवश्यक नभएको प्रतिक्रिया दिएका छन्। गणेशमान सिंहको 107औं जन्म जयन्तीका अवसरमा बुधबार बिहान काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले सरकारलाई नियन्त्रण गर्ने खालका संयन्त्र बनाउन जरुरी नभएको बताएका हुन्। उच्च स्तरीय राजनैतिक समिति वा समन्वय समिति जे नाम दिए पनि सरकारलाई नियन्त्रणमा राख्न खोज्ने नियत गलत रहेको उनको भनाइ थियो।
उहाँ चाहिँ 15 वर्षभन्दा बढी यो चाहिँ राणाहरूको चाहिँ टाइमदेखि लिएर यो चाहिँ विभिन्न राजाहरूको शासनकालमा उहाँ चाहिँ जेल चाहिँ बस्नुभएको, बिताउनु भएको र त्यसको अलावा फेरि अर्को 15 वर्षभन्दा बढी उहाँ चाहिँ निर्वासित जीवन, किन त भन्दाखेरि देशमा चाहिँ प्रजातान्त्रिक आन्दोलनलाई सक्रिय भूमिका निर्वाह गर्नुको लागि उहाँले निर्वासित जीवन पनि उहाँले चाहिँ बिताउनु भएको। त्यसैबाट चाहिँ के देखिन्छ भन्दाखेरि राणाहरूको टाइममा उहाँले चाहिँ कोर्रा खानेदेखि लिएर उहाँले चाहिँ जेलमा राखियो। जेलबाट चाहिँ उहाँले चाहिँ भद्रगोल जेल यो चाहिँ 1997 सालमा यो चाहिँ सर्वस्व सहित आजीवन कारावास उहाँले चाहिँ दियो र चाहिँ 97 सालदेखि 2001 सालमा उहाँले चाहिँ भद्रगोल जेलको दुईवटा चाहिँ एकदम अग्ला अग्ला पर्खालहरू यसो हेर्दाखेरि असम्भव जस्तो त्यस्तोबाट चाहिँ राणाहरूको यो बन्दीबाट चाहिँ उहाँ चाहिँ मुक्त भएर भारत गएर बीपी कोइरालासँग चाहिँ भेटेर 2007 सालको यो चाहिँ क्रान्तिको चाहिँ पृष्ठभूमि उहाँको चाहिँ धेरै ठुलो योगदान रहेको र नेपाली कङ्ग्रेस फर्मेसनमा यो चाहिँ 2003 सालमा जुन यो चाहिँ संस्थापक नेताहरू मध्येको र त्यसमा चाहिँ काङ्ग्रेस बनाउनेमा र देशमा चाहिँ प्रजातन्त्र ल्याउनमा उहाँको चाहिँ धेरै ठुलो चाहिँ योगदान भएको हुनाले चाहिँ हामी उहाँलाई चाहिँ आज स्मरण हामी चाहिँ गर्छौँ र सम्मान पनि हामी गर्छौँ।
सोमबार बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेता सम्मिलित 11 सदस्यीय समन्वय समितिको संयोजकमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई जिम्मेवारी दिएको छ। पौडेल पक्षीय नेता सिंहले समन्वय समिति गठनप्रति असहमति जनाएका छन्। उनले सर्वोच्च अदालतमा देखिएको गतिरोध अन्त्यका लागि सरकारले पहल गर्नुपर्नेमा जोड दिए। नेता सिंहले वर्तमान परिस्थितिमा अर्ली इलेक्सनको कुनै सम्भावना नभएको समेत बताएका छन्। उनले देशमा विधिको शासन स्थापना गराउन र संविधानको रक्षाका लागि वर्तमान सरकार बनेकाले संविधान अनुसार नै तोकिएको समयमा निर्वाचन हुने उल्लेख गरे। कंग्रेस स्थापना र देशमा प्रजातन्त्र स्थापनाका लागि सर्वमान्य नेता गणेशमान सिंहको महत्त्वपूर्ण योगदान रहेको भन्दै नेता सिंहले गणेशमानले देखाएको बाटो कंग्रेसले पछ्याउनु पर्ने बताए। विक्रम सम्वत 2046 सालको परिवर्तनपछि तत्कालीन राजाबाट प्रधानमन्त्री हुने प्रस्ताव आउँदा अस्वीकार गरी गणेशमानले जनताले छानेका व्यक्ति प्रधानमन्त्री हुनुपर्छ भन्ने सन्देश त्यति बेला नै प्रवाह गरेको सिंहको भनाइ छ।
सेनापति शर्मालाई भारतीय सेनाको मानार्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान, दिल्लीमा उच्च स्तरीय भेटवार्ता समेत गर्ने।
भारत भ्रमणमा रहेका प्रधान सेनापति प्रभुराम शर्मालाई भारतीय सेनाको मानार्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गरिएको छ। मंगलबारदेखि भारतको औपचारिक भ्रमणमा रहेका प्रधान सेनापतिलाई आज आयोजित एक विशेष कार्यक्रममा भारतका राष्ट्रपति रामनाथ कोविन्दले दर्जानी चिन्ह प्रदान गरेका हुन्।
जनरल प्रभु राम शर्मा को सहर्ष भारतीय सेना के जनरल का मानद रैंक प्रदान करते हैं। प्रसिद्ध प्रबल जनसेवा श्री महारथी प्रभु राम शर्मा।
नेपाल र भारतीय सेनाबीच रहिआएको परम्परागत आपसी सौहार्द सम्बन्ध अनुरूप दुवै देशका सेना प्रमुखलाई कदर स्वरूप सन् 1950 देखि मानार्थ महारथी दिने ऐतिहासिक प्रचलन रहिआएको छ। नेपालका तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई विक्रम सम्वत 2026 मा पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट विभूषित गरिएको थियो। भारतीय समकक्षी एमएम नरवणेको औपचारिक निमन्त्रणमा शर्मा बुधबार भारत गएका हुन्। बुधबार प्रधान सेनापति शर्माको सम्मानमा भारतीय सेनाको एक टुकडीले साउथ ब्लक लनमा सम्मान भारत अर्पण गरेको थियो। भारत भ्रमणमा शर्माले उच्च स्तरीय भेटवार्ता गर्ने जनाइएको छ। शर्माले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह र विदेश मन्त्री एस जयशंकरसँग पनि भेट गर्नेछन्। शर्माले भारतीय जल तथा हवाई सेनाका प्रमुखहरूसँग पनि भेटवार्ता गर्ने तय भएको छ। शर्माले chief of defence staff Bipin Rawat तथा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेटवार्ता गर्नेछन्। प्रधान सेनापति शर्मा शुक्रबार स्वदेश फर्कने कार्यक्रम छ। पार्टीको खातामा 100 रुपैयाँ जम्मा गर्न पार्टी सदस्यलाई एमालेको अपील। महाधिवेशनमा 7 करोड भन्दा बढी उठाउने लक्ष्य। नेकपा एमाले पार्टीका सदस्यहरूलाई कम्तीमा 100 रुपैयाँ पार्टीको खातामा जम्मा गरिदिन अपील गरेको छ। बुधबार ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा बसेको नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटिको बैठकले पार्टीको महाधिवेशनका लागि सबै सदस्यहरूलाई कम्तीमा 100 रुपैयाँ पार्टीको खातामा जम्मा गरिदिन अपील गर्ने निर्णय गरेको हो। सबै पार्टी सदस्यहरूले महाधिवेशनको खर्चका लागि मोबाइल मार्फत वा सो बैंकको खातामा कम्तीमा 100 रुपैयाँ पैसा जम्मा गर्न एमाले अपील गरेको हो। एमाले यसअघि नै पार्टीको महाधिवेशनमा चन्दा नउठाउने निर्णय गरिसकेको छ। प्रचार विभाग प्रमुख भट्टराईका अनुसार एमालेसँग हाल करिब 7,30,000 पार्टी सदस्य छन्। उनीहरूबाट कम्तीमा 100 रुपैयाँ उठाउँदा 7 करोड 30 लाख रुपैयाँ उठ्छ। त्यसले पार्टीको महाधिवेशनको खर्च पुर्याउन सकिन्छ।
एउटा ठूलो आर्थिक खर्च पनि छ, ठूलो पार्टी छ, ठूलो जनसहभागिता जुटाउनु पर्ने छ, देशभरबाट प्रतिनिधि आउनेछन्, विदेशी मित्रहरू पनि यसमा सहभागी हुनेछन्। एउटा ठुलै खर्च यो महाधिवेशनमा हुन्छ। त्यसकारणले आजको व्यवस्थापन समितिको बैठकले प्रत्येक पार्टी सदस्यबाट रु 100, कम्तीमा पनि रु 100 महाधिवेशनको निम्ति खोलिएको खातामा अनलाइन सिस्टमबाट जम्मा गर्ने त्यो हामीले अपिल गरेका छौँ प्रत्येक पार्टी सदस्यबाट।
बैठकले पार्टीको महाधिवेशन सम्बन्धी सम्पूर्ण कार्ययोजना पनि परिमार्जन सहित पारित गरेको छ। जसअनुसार मंसिर 10 गते राष्ट्रिय महाधिवेशनको उद्घाटन अपराह्न 12 बजे चितवनको नारायणगढ स्थित नारायणी नदी किनारमा रहेको विशाल मैदानमा अध्यक्ष केपी ओलीले गर्नुहुनेछ। यो उद्घाटनको अवसरमा देशभरका पार्टीको शुभचिन्तक र समर्थकहरू सहभागी हुने एमाले जनाएको छ। प्रचार विभाग प्रमुख भट्टराईले उद्घाटन समारोहमा कम्तीमा 5 लाख जना सहभागिता हुने र यसका लागि चितवन र त्यस आसपासका जिल्लाहरूबाट जनपरिचालन गर्ने निर्णय पनि महाधिवेशन मूल व्यवस्थापन कमिटिले गरेको बताए। बैठकले कार्तिक 30 गते भित्र महाधिवेशनका लागि चयन भएका प्रतिनिधिहरूको सम्पूर्ण विवरण पार्टीको केन्द्रीय कार्यालयमा बुझाउन पनि सम्बन्धित कमिटिहरूलाई निर्देशन दिएको छ। एमाले यही कार्तिक 27 गते देशभर एकसाथ प्रतिनिधि छनौट गर्ने कार्यतालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। महाधिवेशनमा देशभरका 1999 जना प्रतिनिधिहरू सहभागी हुनेछन्।
मङ्सिर 10 गते 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन अपराह्न 12 बजे चितवनको नारायणगढ स्थित नारायणी नदीको किनारमा रहेको विशाल मैदानमा आयोजना हुनेछ र पार्टी अध्यक्ष कमरेडबाट राष्ट्रिय महाधिवेशनको उद्घाटन हुनेछ र यो उद्घाटनका अवसरमा देशभरिबाट हाम्रा पार्टीका समर्थक तथा शुभचिन्तकहरू सहभागी हुनुहुनेछ र आजको बैठकले मूलत चितवन र चितवन आसपासका जिल्लाहरूबाट व्यापक जनपरिचालन गर्ने निर्णय गरेको छ र 5 लाख कम्तीमा पनि उद्घाटनको अवसरमा जनसहभागिता जुटाउने निर्णय गरेको छ।
महाधिवेशनको बन्द सत्र चितवनको सौराहामा हुनेछ। प्रतिनिधिहरूका लागि त्यही आसपासका लज गेस्ट हाउसहरूमा आवास र महाधिवेशन स्थलमै सामूहिक खानाको पनि व्यवस्था गर्ने औपचारिक निर्णय गरिएको पनि प्रचार विभाग प्रमुख भट्टराईले बताए। एमाले महाधिवेशनको नेतृत्व चयनका लागि हुने निर्वाचनका लागि इलेक्ट्रोनिक भोटिङ सिस्टम प्रयोग गर्नेछ। बैठकले महाधिवेशनमा पोस्टर र भित्ते लेखन नगर्ने निर्णय पनि गरेको छ।
यो महाधिवेशनमा हामी इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट निर्वाचन प्रक्रिया अवलम्बन गर्नेछौँ। हामीले 10 गतेको उद्घाटन सकिएपछि 11 गते नै निर्वाचन प्रक्रियाहरू आरम्भ हुनेछन् र 12 गते निर्वाचन सम्पन्न गरिकन मत परिणाम पनि त्यही दिन घोषणा गर्ने गरी हाम्रो तयारी अगाडि बढ्नेछ। साथै यो महाधिवेशनमा मूलत हामीले आजका इलेक्ट्रोनिक सञ्चार माध्यमहरू, अनलाइन सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरूलाई नै प्रचार प्रसारको निम्ति मुख्यतः ती प्लेटफर्महरूलाई हाम्रो पार्टीले प्रचारका सामग्रीहरूलाई अगाडि राख्नेछ।
बैठकले महाधिवेशनका लागि दक्षिणी एसियाली राष्ट्रका सत्तारूढ दल र विपक्षी दलहरूलाई अनिवार्य रूपमा निमन्त्रणा गर्ने निर्णय पनि गरेको एमाले जनाएको छ। र शहीद स्मारक ए डिभिजन लिग 4 मैदानमा खेलाउने एन्फाको तयारी। मनाङद्वारा पोखरा रंगशालामा पनि खेल सञ्चालनको प्रस्ताव। अखिल नेपाल फुटबल संघ एन्फाले यसपटकको शहीद स्मारक ए डिभिजन लिग 4 मैदानमा खेलाउने तयारी गरेको छ। जस अन्तर्गत मनाङ मर्स्याङदीले घरेलु मैदानको रूपमा पोखरा रंगशालामा गरेको छ। यदि लिगका खेल पोखरा रंगशालामा आयोजना हुन सके शहीद स्मारक ए डिभिजन लिगका खेल उपत्यका भन्दा बाहिर हुनेछ। कार्तिक 29 गतेदेखि नेपाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता शहीद स्मारक ए डिभिजन लिग आयोजना हुँदैछ। अघिल्ला संस्करण 2 मैदानमा आयोजना भएको लिग यसपटक भने 4 रंगशालामा हुँदैछ। यद्यपि सुरुवाती 2 चरणको खेल तालिका मात्र सार्वजनिक भएको छ, जसमा त्रिपुरेश्वर स्थित दशरथ रंगशाला र एन्फा टेक्निकल सेन्टरमा खेल हुँदैछन्। अन्य चरणमा खेलका लागि भने एन्फाले च्यासल मैदान र मनाङ मर्स्याङदीले घरेलु मैदानको रूपमा प्रस्ताव गरेको पोखरा रंगशालामा हुँदैछ। सोही अनुसार मनाङले पोखरा रंगशालामा तयारी पनि गर्दै आएको छ। पोखराको रंगशालामा लिग सञ्चालन गरे शहीद स्मारक ए डिभिजन लिग पहिलो पटक काठमाडौँ बाहिर हुनेछ। पोखरा रंगशालालाई प्रयोग गर्नका लागि एन्फासँग छलफल भइरहेको मनाङ मर्स्याङदी फुटबल क्लबका अध्यक्ष विजय घलेले बताए।
मनाङ मर्स्याङदी क्लबले चाहिँ अब एउटा पोखराको रङ्गशालालाई चाहिँ एउटा होम ग्राउन्डको हिसाबले चाहिँ त्यो चाहिँ अब प्रयास गरिरहेको छ। लगभग अब कम्प्लिट हुन लागिसकेको छ। अब त्यसमा चाहिँ हाम्रो होम गेमहरू अब सकेसम्म होम अवे भएको भए चाहिँ हामी त्यहाँ होम लान्थ्यौँ, तर यसपालि चाहिँ हामीले एउटा सिङ्गल राउन्ड भएको हिसाबले चाहिँ केही गेमहरू चाहिँ अब एन्फासँग सहकार्य गरेर यसमा चाहिँ अब कुन गेम कति लाने, कुन चाहिँ गेम त्यहाँ लाने, त्यो टाइमिङ सबै हेरेर चाहिँ त्यो चाहिँ हामी एउटा सल्लाह गरेर चाँडै नै त्यो फिक्स गर्छौँ होला कुन कुन गेम लाने भनेर।
कोरोना महामारीले निर्धारित मिति भन्दा केही महिना पछि धकेलिएको लीगमा पोखरा रंगशालाका अलावा च्यासल मैदान पनि आयोजना गर्ने योजना एन्फासँग छ। कार्तिक 29 गतेबाट हुने लीगको उद्घाटन यसै सिजन बढुवा भएको सात दोबाटो युथ क्लबले फ्रेन्चसँग प्रतिस्पर्धा गर्दैछ। उद्घाटन खेल फ्लड लाइटमा खेलाउने एन्फाको तयारी छ। सुरुवाती दुई चरणका खेलमध्ये आधा खेल दशरथ रंगशालामा हुनेछन्। पोखरा रंगशालालाई मनाङ मर्स्याङदीले घरेलु मैदानको रूपमा प्रयोग गर्न यसअघि नै स्वीकृति पाइसकेको छ। त्यसैले मनाङले काठमाडौँदेखि क्लबहरूलाई पोखरासम्म लैजाने र खेलाएर काठमाडौँ पठाउने प्रबन्धका लागि एन्फासँग छलफल भइरहेको बताएको छ। यद्यपि अन्तिम तालिका सार्वजनिक नभएसम्म मनाङको प्रस्ताव अपुरो हुनेछ। फागुन 14 गतेसम्म सञ्चालन हुने लीगमा 14 टोलीले सहभागिता जनाउँदैछन् भने 2 टोली रेलिगेसनमा घटुवा हुनेछन्। 13 चरणका खेल हुने लीगमा कुल 91 खेल हुनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले न्यून पारिश्रमिक लिने कलाकारहरूको सामाजिक सुरक्षा कोषमा सरकारले सहयोग गर्ने बताएका छन्। बुधबार Shikhar TikTok star Nepal reality show 2078 कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले न्यून पारिश्रमिक लिने कलाकारहरूको सामाजिक सुरक्षा कोषमा सरकारले सहयोग गर्ने बताएका हुन्। उनले टिकटक प्रयोगकर्ताले समाजमा ज्ञान प्रवाह गर्ने सकारात्मक कुराहरूको भिडियो बनाउनु पर्ने बताए। उनले यो कार्यक्रमले समाजमा टिकटक बारे छरिएका विकृतिलाई उजागर गर्ने आशा आफूले लिएको पनि बताए।
यो कार्यक्रम सफल बनाउनको लागि मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि यो सबै कुराहरू सरकारले मात्रै गरेर सक्दैन, यस्तै यस्तै सङ्घ संस्था, यस्तै यस्तै व्यक्तिहरू मिलेर हामी सबै मिलेर गर्ने हो। अघि हाम्रो चलचित्र बोर्डका अध्यक्षज्यूले भन्ने बित्तिकै अहिले टिकटक, अब भनौँ न, अब तपाईँहरूलाई भनौँ, म एउटा राजनीतिक मान्छे पनि भएँ, अहिले मन्त्री भएको छु। अब मेरै बारेमा नि कति धेरै टिकटकहरू बनाइया छ। तर मेरो अनुरोध के हो तपाईँहरूलाई भन्दाखेरि, तपाईँहरूको त्यो बनाउने सिलसिलामा या त्यो प्रस्तुति गर्ने सिलसिलामा समाजले पनि त्यसलाई पोजिटिभ रूपले हेरोस्।
कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले टिकटक लगायतका सामाजिक सञ्जालहरूले सामाजिक मर्यादा कायम गरेर वैज्ञानिक उत्पादनको प्रयोग गर्नुपर्ने बताए। उहाँले टिकटक सोले टिकटकलाई विकृतिको थलो नभई सृजनात्मक कुराको थलो बनाउने आशा गरेको बताए। अध्यक्ष दाहालले न्यून पारिश्रमिक भएका कलाकारहरूको सामाजिक सुरक्षा कोषमा सहयोग गरिदिन सरकारसँग आग्रह गरे।
हामी बीचमा एउटा फेसन पनि बनेको छ र एउटा जीवनशैलीको एउटा अङ्ग पनि बनेको छ। हुनसक्छ हामीलाई विज्ञानले त्यतातिरै डोर्याएको होला, तर टिकटकका विषयमा मैले सञ्चार मन्त्रालयमा पनि विभिन्न कुराहरू सुनेको छु, किनकि यसले सामाजिक मर्यादाहरू पनि नाग्न खोजिरहेको छ भन्ने आवाज पनि आइरहेको छ। कृपया अघि उद्घोषकले पनि भन्नुभयो कि हामीले सामाजिक मर्यादा कायम गरेर हाम्रा वैज्ञानिक उत्पादनहरू अथवा सामाजिक सञ्जालहरूलाई प्रयोग गऱ्यौँ भने हामी अझ मर्यादित, अझ शिष्ट र अझ अग्रस्थानमा आउन सक्छौँ भन्ने मलाई लाग्दछ।
कार्यक्रमको निर्णायकमा अभिनेत्री द्वय गौरी मल्ल, वर्षा शिवाकोटी र अभिनेता रमेश उप्रेती रहेका छन्। सोमा उत्कृष्ट 10 जनाले क्रमशः car, motorcycle, scooter, camera, laptop, television, 7औं, 8औं, 9 र 10औंले मोबाइल पाउनेछन्। टिकटक स्टार रियालिटी सोमा सहभागी हुनका लागि टिकटकमा अकाउन्ट अनिवार्य हुनुपर्ने नियम बनाइएको छ। त्यस्तै टिकटकको कम्युनिटी गाइडलाइन पालना गरेर 15 सेकेन्डदेखि 3 मिनेटसम्मको भिडियो बनाएर मंसिर मसान्तसम्म अडिसन राउन्डमा पेश गर्नुपर्नेछ। यसबारे विस्तृत जानकारी शिखर नेपाल टिकटक स्टारको वेबसाइटमा गराइने आयोजकले जनाएको छ।